दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। निरन्तर परेको अविरल वर्षाले आबुखरी लगायतका सडकहरू अवरुद्ध भएका छन्। नारायणगढ मुङली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल खोल्दै सरकारले चाल्यो यस्तो कदम। जेनजी को नायिका बनेका सुदन गुरुङलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने एकाएक रवि लामिछानेबारे खुसीको खबर आएको छ। अन्तरिम सरकारले गर्यो यस्तो निर्णय। केपी ओलीदेखि प्रचण्ड देउवादेखि आरजु राणाका भ्रष्टाचारका फाइल अब खोल्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। गृहमन्त्री ओमप्रकाश अर्यालले निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का फरार भएको दावी गरेका छन्। मन्त्री अर्यालले ठूला नेताहरूको सम्पत्ति छानबिन सुरु भएपछि दीपक खड्का देश छोडेर भागेको बताएका हुन्। यद्यपि उनले खड्काको नाम प्रत्यक्ष रूपमा भने उच्चारण गरेका छैनन्। उनका अनुसार अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइएको छ। ठूला ठूला नेताहरूको सम्पत्तिबारे छानबिन सुरु भएको छ। कतिपय भागिसके, तत्कालीन ऊर्जा मन्त्री त भागिसक्नुभयो, अरू पनि भाग्ने प्रयासमा छन्। उनले नेपाली खबरसँगको कुराकानीमा भनेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा नेपाली कांग्रेसका नेता दीपक खड्का ऊर्जा मन्त्री रहेका थिए। सो आन्दोलनकै क्रममा प्रदर्शनकारीहरूले बुढा नीलकण्ठ स्थित उनको घरमा आगजनी समेत गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा ऊर्जा मन्त्री बनेका खड्काकै दबावमा नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकाल बाँकी रहँदै पदमुक्त गरिएको थियो। तर जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पुनः कुलमान घिसिङलाई नै ऊर्जा मन्त्री बनाएको छ। अहिले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी समेत उनले सम्हालेका छन्। मन्त्री अर्यालले भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै आयोग गठनको आवश्यकताबारे प्रश्न उठाउँदै भने राज्यका विद्यमान संयन्त्र नै प्रयोग गरेर काम भइराखेको छ। ती संयन्त्र प्रभावकारी नदेखिए मात्र नयाँ संयन्त्रको आवश्यक पर्छ। नेताहरू भाग्न थालेको दावी गर्दै उनले सरकार तिनीहरूलाई रोक्ने कानुनी उपाय खोजिरहेको समेत बताएका छन्। उनीहरूलाई भाग्न नदिने प्रावधानबारे हामी अध्ययन गर्दैछौँ। सम्पत्ति शुद्धिकरण विभागले विस्तृत विवरण हेर्छ, त्यसपछि बयानका क्रममा बोलाउने वा पक्राउ गर्ने प्रक्रिया अगाडि बढ्ने अर्यालले स्पष्ट जवाब दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि तीव्र आक्रोश प्रकट गरेका छन्। उनले ओलीको आपराधिक लापरवाही क्रिमिनल नेग्लिसन का कारण भदौ 24 गतेको हिंसात्मक घटना भएको आरोप लगाएका छन्। ओली लगायत नेताहरूले सरकारले चुनाव रोक्ने उद्देश्यले धरपकड गरिरहेको आरोप लगाएका छन्। के त्यो सत्य हो भनी हामीले सोधिएको प्रश्नमा अर्यालले भने उहाँमा शैतानी प्रवृत्ति छ, खालि भड्काउने मात्र। उहाँको विगत पनि त्यस्तै छ, आजसम्म पनि उहाँ सुध्रिनु भएको छैन। कुशासन विरुद्धमा उर्लेको जनसागर र विद्रोहले उहाँलाई अपदस्थ गरेको हो, जेनजी पुस्ताले हटाएको हो, त्यो पनि उहाँले बोध गर्नु भएन। उल्टो आन्दोलनकारीलाई आतंककारी जस्तो व्यवहार गर्ने उहाँको दिमागी शैतानी छ। त्यो प्रवृत्ति विरुद्ध सरकारले निगरानी गरिरहन्छ। जसको दिमागमै शैतानको बास छ उसले आफू बाहेक सबैलाई बेठिक भन्छ। उहाँ अवस्था भड्काउन मात्र लाग्नु भएको सबैले बुझिसकेका छन्। जनआन्दोलनले नै ओलीलाई पदबाट हटाएको उनको दावी छ। जेनजी पुस्ताले हटाएको हो, उहाँले त्यो कुरा अझै पनि बुझ्नु भएको छैन। चेतना होस्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। विद्रोही समूह हमासको अपहरणमा परेर मारिएका विपिन जोशीको शव नेपाल ल्याउनु पूर्व इजरायलमा श्रद्धाञ्जली सभा गरिएको छ। इजरायलको राजधानी तेल अभिभ स्थित खटिबा 8 को स्मारक बेनगुरियन विमानस्थलमा जोशीलाई श्रद्धाञ्जली दिन नेपालीहरू भेला भएका छन्। इजरायली विदेश मन्त्रालयको घोषणा स्वरूप जोशीको शव नेपाल पठाउनु अघि विमानस्थलमा श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। जोशीको शव राखिएको कफिनमा नेपाली झण्डा ओढाइएको छ। श्रद्धाञ्जली दिन विमानस्थल पुगेका इजरायलमा रहेका नेपालीहरू भावविह्वल देखिएका छन्। उनीहरूले पुष्पगुच्छा र खादा अर्पण गरेर जोशीलाई श्रद्धाञ्जली व्यक्त गरेका छन्। श्रद्धाञ्जली सभामा इजरायली प्रशासनका अधिकारी र इजरायली नागरिकहरू पनि सहभागी भएका थिए। पढ्दै कमाउने सपना बोकेर इजरायल पुगेका जोशीको हालै मृत्यु भएको पुष्टि भएपछि घटनाले समग्र नेपाली जनमा पीडा दिएको छ। जोशीको शव भोलि सोमबार नेपाल ल्याउने तयारी छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनको शव फ्लाइ दुबईको विमान मार्फत काठमाडौँ ल्याइने भएको छ। सो विमान सोमबार दिउँसो काठमाडौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यतालिका रहेको छ। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुने भएका छन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशीको गत 2023 अक्टोबर 7 मा हमासले किब्बुत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए भने तत्कालै मात्रै उनको मृत्यु घोषणा गरेको थियो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा प्रचण्ड र उनको परिवारका सदस्यमाथि अनुसन्धान थालिएपछि माओवादी केन्द्र आत्तिएको छ। प्रचण्डले नारायणकाजी श्रेष्ठ र वर्षमान पुन अनन्तलाई प्रधानमन्त्री भेट्न पठाएर अनुसन्धान रोक्नुपर्ने आशयको आग्रह गरेका छन्। हामी काङ्ग्रेस एमाले भन्दा फरक हौँ, हामी चुनावमा जान खोजिरहेका छौँ, तपाईँहरूलाई सहयोग नै गरिरहेका छौँ, तर हामीलाई जबरजस्ती काङ्ग्रेस एमालेतिर धकेल्न खोजियो भन्दै उनीहरूले अनुसन्धान रोक्नुपर्ने आशय प्रकट गरेको बाहिरिएको छ। शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीसँगको वार्तामा सहभागी भएका अनन्तले शनिबार अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा त्यसबारे मुख खोले। उनले भने, 23 गते त्यत्रा दर्जनौं नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हालीमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कमरेडतिर गएर तर्साउन खोज्ने। उनले थपे, हाम्रा केही नेतातिर तेर्साउन खोज्ने हामी स्वीकार्दैनौँ। यस प्रकारका बेठिक प्रवृत्तिलाई हामीलाई मान्ने छैन। माओवादी शान्ति, लोकतन्त्र र आजको भन्दा प्रगति चाहने पार्टी भएको भन्दै उनले माओवादी केन्द्रलाई हेप्न खोज्ने प्रवृत्ति त्याग्न आग्रह गरेका छन्। जेनजी आन्दोलनको एउटा मुख्य माग पटक पटक प्रधानमन्त्री भएका तीन शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने थियो। सही अनुसार सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान थालेको छ। खास गरी प्रचण्ड परिवारले विलासी जीवन बिताएको, परिवारका नाममा सम्पत्ति थुपारेको भन्दै आलोचना हुने गरेको छ। जेनजीहरूले नेपो बेबी भन्दै चलाएको अभियानमा प्रचण्डकी पुत्री गङ्गा दाहाल पनि मुख्य तारो बनेकी छन्, जसले महँगो मूल्य पर्ने रोलेक्स ब्रान्डको घडी र गुच्ची ब्रान्डको झोला बोकेको आरोप छ। साथै गङ्गा दाहालका पति जीवन आचार्यको पनि अस्वाभाविक सम्पत्ति रहेको भनेर जनताले प्रश्न तेर्साएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजनीतिक दलका नेताहरू पुनः आफ्नो सक्रियतालाई बढाउँदै गएका छन्। मुलुकको व्यवस्थापन राजनीतिक दल बाहेकले गर्नै नसक्ने भन्दै उनीहरूले पुनः राजनीतिक सक्रियता बढाएका हुन्। जेनजी आन्दोलनले नेतृत्व परिवर्तनको मागसहितका आवाज उठाइरहेका बेला नेतृत्व छान्ने छनक भने शीर्ष नेताहरूले दिएको देखिँदैन। यद्यपि केही नेताहरूले भने आवश्यकता अनुसार पार्टीमा परिवर्तन गर्ने भन्दै आएको सुन्न थालिएको छ। जेनजी आन्दोलनपछि केही समय चुपचाप जस्तै देखिएका राजनीतिक दलका नेताहरू पुनः सक्रियताका साथ अगाडि बढिरहेका छन्। उनीहरूका भाषणबाजी, ठाडचाल अनि दम्भ पुनः पहिलेकी जस्तै झल्किन थालेको छ। उनीहरूको सक्रियता पनि उसै गरी बढेको छ। शीर्ष दलका शीर्ष नेताका पछिल्ला गतिविधि के कस्ता देखिएका छन् त? नम्बर 1, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा। जेनजी आन्दोलनका क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिमाथि निर्घात रूपमा कुटपिट भयो। घाइते देउबा अहिले पनि उपचार गराइ नै राखेका छन्। उनले अहिले कुनै आक्रोश दम्भ केही देखाएका छैनन्। उनले असहज रूपमा जनआवाजको सम्मान गर्दै सभापतिबाट निष्क्रिय बन्ने निर्णय लिए र पार्टीमा नेतृत्व हस्तान्तरण गरिदिए। जेनजी आन्दोलनपछि पार्टी नेतृत्व सहज रूपमै हस्तान्तरण गर्ने शीर्ष दलका शीर्ष नेतामा शेरबहादुर देउबा मात्रै एक उदाहरणीय पात्र बनेका छन्। देउबाले जेनजी आन्दोलनपछि कुनै पनि किसिमको आक्रोश, चलाखी र दम्भ देखाएनन्। नम्बर 2, कुनै हालतमा पनि पछाडि नहट्ने केपी शर्मा ओलीको हट र दम्भ कसैले छुन नसक्ने उस्तै घमण्ड। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा मुलुक चलेका बेला जेनजी विद्रोह भयो। नैतिक रूपमा यी सबै परिस्थितिको जिम्मा ओलीले नै लिनुपर्ने हो, तर तत्कालीन प्रधानमन्त्री समेत रहेका ओलीमा कुनै फरकपना छैन। मुलुकले नै उनलाई अस्वीकार गरे समान अवस्थामा पुर्याएको यस समयमा पनि उनले पार्टी नेतृत्व कुनै पनि हालतमा नछोड्ने गर्जन गरिराखेका छन्। त्यति मात्रै होइन, उनले त निर्वाचनमा नजाने घोषणा नै गरिसके। बरु संसद पुनर्स्थापना गराउँछु भनी उनले भनिराखेका छन्। जेनजी आन्दोलनपछि केही समय कम बोलेका ओली अहिले पुनः राजनीतिक गतिविधिमा पूर्ण रूपमा सक्रियताका साथ लाग्न थालेका छन्। पार्टी नेतृत्व फेर्ने बारे कसैले पार्टीभित्र कुरा उठाउनुको कुनै अर्थ नहुने भन्दै उनले अप्रत्यक्ष रूपमा पदाधिकारीदेखि सदस्यहरूसम्म सबैलाई चुप बस्न बाध्य बनाएको देखिन्छ। उनका भाषणमा मुलुकलाई सही बाटोमा पुर्याउन नसकेको पश्चाताप कतै देखिँदैन, बरु अझै सत्ता कब्जा गर्छु भन्ने आशयका गर्जनहरू देखिरहेका छन्। उनी जेनजी आन्दोलनपछि शनिबार पहिलो पटक पार्टी मुख्यालय च्यासल पनि पुगे। त्यहाँबाटै उनले आफू बाहेक अरूको विकल्प एमालेमा खोज्न दिने छैन भन्ने सन्देश दिए। नम्बर 3, चलाकीपूर्ण कदम चाल्ने प्रचण्ड छेपारोको प्रवृत्ति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जेनजी आन्दोलनपछि सबैभन्दा पहिले सार्वजनिक भएका शीर्ष नेतामा गनिन्छन्। उनले पार्टी कार्यालय जलेकै ठाउँमा पुगेर अब हामी जेनजीको मर्म अनुसार मुलुकको नेतृत्व गर्ने गरी तयार छौँ भनी विगतबारे केही आत्मआलोचना पनि गरे। जेनजीको रफ्तार माओवादीले मात्रै समात्न सक्ने दावी गर्दै प्रचण्डले भन्दै आएका छन्। सुधार र समीक्षा गर्ने भन्दै देशव्यापी रूपमा गतिविधि बढाइराखेका छन्। अब नयाँ म्यान्डेटबाटै माओवादीले पार्टी नेतृत्व चयन गर्ने भन्दै प्रचण्डले केन्द्रीय समिति नै विघटन गरे। पार्टी नेतृत्व नयाँ जनमतबाट चयन गर्ने भन्दै समिति विघटन गर्ने पहिलो पार्टी माओवादी केन्द्र बन्यो वा भनौँ प्रचण्ड बने। यद्यपि उनको यो कदमलाई तिगडमबाजीका रूपमा पनि आलोचना हुँदै आएको छ। जे होस्, नेतृत्व आफूबाट अरूलाई नदिएका प्रचण्डले गतिविधि भने दिन प्रतिदिन तीव्रताका साथ बढाइराखेको देखिन्छ। तत्कालीन प्रतिनिधि सभा सदस्य संख्याका हिसाबले चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हो। यस पार्टीका नेतृत्वकर्ता रवि लामिछानेले लामो समयदेखि गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूको अभियोगमा पूर्व।